म त योभन्दा अगाडि नै ध्यानमा आउनुभन्दा अगाडि नै शक्तिशाली भइसकेको थिएँ, तर यहाँ के सिद्धि गर्नु पर्यो, सिद्धि प्राप्त गर्नु पर्यो, यो मन्त्रले के शुद्ध गर्नु पर्यो। मन्त्र शुद्ध गरेन भने फेरि उपचार राम्रो हुँदैन, निको हुँदैन, धुलो पुलको डम्बर नम्बर केही भए जस्तो हुँदैन, पुरा हुँदैन।
सम्पूर्णलाई नमस्कार। सदा झैँ यहाँहरूको बिचमा म आइसकेको छु निर्मल रम्तेल। सिन्धुलीको जुनार युट्युब च्यानलबाट आज यहाँहरूलाई फरक दृश्य, फरक स्थान र अहिले देशमा विभिन्न धर्म, विभिन्न संस्कृति र विभिन्न खालका कुराहरू उठिरहँदा हामी नेपालको सिन्धुली जिल्ला गोलन्जोर गाउँपालिका र कमलामाई नगरपालिकाको बिचमा रहेको सिन्धुलीको मात्रै नभएर देशकै ऐतिहासिक स्थल सिन्धुली गढी नजिक रहेको एउटा घनघोर जङ्गलको बिचमा दुईवटा खोलाहरूको बिचलाई गुप्ती गैरो भनेर जुन राखिएको छ, गुप्ती गैरोमा 2082 असोज 9 गतेबाट निरन्तर रूपमा 49 दिन केही पनि नखाइकन निरवत व्रत बसिरहेका साप्का गुरुको आज उहाँले ज्ञान प्राप्त गरिसकेको दिन 49औं दिन 7:49 उहाँले जुन आफ्नो ज्ञान प्राप्त गरिसके पछाडि यस ठाउँमा रहेका देवी देवताको सन्दर्भमा र यस ठाउँको अवस्थाको बारेमा जानकारी गराउनको लागि कार्तिक 27 गते बिहान 7:45 पछाडि यस ठाउँमा विभिन्न ठाउँका धर्मावलम्बीहरू र विभिन्न ठाउँका विभिन्न धर्ममा विश्वास राख्ने व्यक्तित्वहरूको उपस्थितिमा गुप्ती गैरामा प्रवचन सुरु भइरहेको छ। उक्त प्रवचनमा के के कुराहरू आइरहेका छन् त त्यहाँ हजारौँ मान्छेहरूको भिडभाड लागेको छ। उक्त भिडभाडमा उक्त गुप्ती गैरोमा मान्छे खाँदा खाँद भइरहेको छ। त्यसतर्फ यहाँहरूलाई म लिएर जाँदैछु। पक्कै पनि यो भिडियो अन्तसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सिन्धुली जिल्लाको गुप्ती गैरातर्फ मान्छेको खाँदा खाँद किन भइरहेको छ त त्यो दृश्य यहाँहरूलाई देखाउन म गइरहेको छु। आउनुहोस्। अहिले धेरै मोटरसाइकलहरू पनि यहाँ जम्मा भइसकेका छन्। विभिन्न ठाउँबाट गाडी घोडाहरू पनि आइरहेको छ। यो तपस्या स्थलतिर जाने क्षेत्रलाई सङ्केत गरेर यहाँ बनाइएको यो चाहिँ स्थान हो। उक्त गोलन्जोर गाउँपालिकाको सिमाना गुप्ती गैरामा साप्का गुरुलाई भेट्नको लागि विभिन्न धर्मावलम्बीहरू यसरी यो भिरको बाटो झरिरहनु भएको छ।
हजुर,
आदरणीय दर्शकबिन, र कोही तलतिरबाट फर्किँदै गरेको सङ्केत पनि छ। आउनुहोस्, केही कुरा
सापका गुरु भेटेर आइयो, कस्तो लाग्यो त?
अँ, राम्रो।
राम्रो छ?
अँ।
गुरु कामै कामै हुनुहुन्छ?
अँ।
बोलिसक्नुभयो? सापका गुरु बोलिसक्नुभयो? कस्तो लाग्यो त तपाईँलाई?
ठिक छ।
ठिक छ? ए
हामी हेर्न जाँदैछौँ, के गर्नु, गोली पछाडि हेर्दै जाउँ। उता चाहिँ अप्ठ्यारो रहेछ है बाटो।
ल, बाटो अप्ठ्यारो छ, धेरै सङ्कट छ यहाँ। एकदमै श्रद्धालुहरू चाहिँ दुःख गरेर भए पनि आइरहनु भएको छ। कस्तो लाग्यो त तपाईँलाई?
एकदम राम्रो, टन्नै टन्नै ठिकै छ।
टन्नै छ मान्छे? अनि के छ? ठिक छ? ल, यस्तै सिलै सिला भएको ओडार छ, त्यसैको मुनि चाहिँ साप्का गुरुले तपस्या गरेको स्थान हो। आदरणीय दर्शक पनि यहाँहरूलाई देखाउँदैछु म। हेर्नुहोस्, अहिले निकै मान्छेहरू जम्मा भइसक्नु भएको छ। त्यहाँको अवस्थाको बारेमा केही समयमै हामी त्यता लाँदैछौँ। हेर्नुहोस्, हेर्नुभएको छ। ल, यसरी यहाँ बाजेहरू पनि आइसक्नु भएको छ। ल नमस्कार।
नमस्कार बा, नमस्कार।
अनि कस्तो लागिरहेछ त बुवा?
एकदम राम्रो, हेर्नुहोस् त्यहाँ गएर
यहाँ साप्का गुरुको चाहिँ तपस्या सम्पन्न भयो होइन?
हुँदैछ, बाचा गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई राम्रो लागिरहेछ हेर्नुहोस्।
राम्रो लागिरहेछ है?
यहाँ देवी देवताकै बास रहेछ, विष्णु भगवान्कै काखमा बस्नुभएको रहेछ उहाँ।
हजुर।
त्यसै भन्नुहुन्छ, त्यस्तै हेर्नु राम्रै छ।
ए ल, अहिले श्रद्धालुहरू विभिन्न ठाउँबाट चाहिँ आइरहनु भएको छ, हेरिरहनु भएको छ। खोला बगिरहेको।
कति वर्ष हुनुभयो?
भयो होला नि, 70 नाग्यो होला।
70 नाग्नुभयो।
हजुर हजुर।
हजुर नमस्ते। हजुर,
काठमाडौँबाट कि रामेछापबाट आउनुभयो?
ए रामेछापबाट आएको।
दोरम्बाबाट आउनुभयो है।
हजुर हजुर,
ल, साप्का गुरु भएको ठाउँमा आउनुभयो।
हाम्रै गाउँको हो।
ए उहीँ।
ल ल,
ल, अनि के छ साप्का गुरुले साँच्चीकै अहिले यत्रो 49 दिन तपस्या गरिसकेपछि जनताको लागि चाहिँ केही सेवा हुने, धर्म हुने भयो है?
राम्रो हुन्छ नि, धर्म गरेको सेवा गरेको छ, सबको गुरुले सेवा गर्नु भएको छ।
ल ल ल, होइन त?
हजुर।
ल, धन्यवाद आमा। दर्शकबिन, यसरी साप्का गुरुले अहिले 500 भन्दा माथि श्रद्धालु भक्तजनहरूको बिचमा उहाँले जुन ठाउँमा तपस्या गर्नुभएको थियो, तपस्या गरेको स्थानबाट प्रवचन गरिरहनु भएको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ गुप्ती गैरामा मान्छेहरूको खचाखच, कञ्चन पानी बगिरहेको छ। त्यसै गरी गुप्ती गैराको यो जुन वडारबाट उहाँले चाहिँ प्रवचन दिइरहनु भएको छ, प्रवचन बाणी व्यक्त गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यसै गरी यहाँहरूलाई हामीले अब उहाँको मुखारबिन्दुबाट के के शब्दहरू बोलिरहनु भएको छ त्यो कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन गइरहेका छौँ। एकैछिन यहाँहरूलाई मुखारबिन्दुबाट बोलेका प्रवचनतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ। दर्शकबिन, यहाँ साप्का गुरुले अहिले प्रवचन गरिरहनु भएको छ। उक्त एरियामा धेरै मान्छेको घुइँचो लागेको छ भने विभिन्न ठाउँहरूबाट आउनुभएका थकित श्रद्धालुहरू, भक्तजनहरू पनि खोलाको किनारहरूमा बसिरहनु भएको छ, फलफुलहरू चढाइरहनु भएको छ भने उहाँले मुखारबिन्दुबाट केही बाणीहरू दिइरहनु भएको छ। विष्णुको अवतार, विष्णुले जुन वास गरेको ठाउँ हो यो गुप्ती गहिरो भन्ने कुरा उहाँले जानकारी गराइरहनु भएको छ भने यहाँ धेरै माथि माथि भित्तामा चढेर पनि श्रद्धालुहरूले, भक्तजनहरूले उहाँको प्रवचन सुनिरहेको अवस्था छ भने खोलो चिसो छ, पानी कञ्चन छ, झरिरहेको छ। उक्त स्थानमा अहिले 500 भन्दा माथि श्रद्धालु भक्तजनहरूले चाहिँ घुइँचो लाएर हेरिरहेको छ भने यो अटप्पे भिर मुनि रहेको यो एउटा गुप्ती गैराको यो जुन ओडारमा उहाँले चाहिँ 49 दिन उहाँले तपस्या गर्नुभएको छ भने उक्त तपस्या गरिसके पछाडि उहाँले यहाँबाट सिद्धि गरेका ज्ञानहरू, प्राप्त गरेका ज्ञानहरूको बारेमा उहाँले प्रवचन दिँदै हुनुहुन्छ।
निर्मल सर भयो।
आउनुहोस् एकैछिन उतातर्फ लागौँ।
त्यहाँ तल देवी थानमा चाहिँ हामीले त्यो वैशाख पूर्णिमा चाहिँ अब परम्परादेखि नै हामीले त्यो पूजा गर्दै आउँछौँ, त्यो बोकापाटी गर्थ्यौँ होइन, त्यो तल होइन। अनि त्यो चाहिँ अब यहाँ अहिले गुरुले चाहिँ अब त्यो होइन, त्यो हुँदैन भन्नुभयो होइन। अब त्यो विषयमा चाहिँ अब हामीले के गर्ने, हामी वैशाख पूर्णिमा गर्छौँ होइन। त्यसो बच्चामा आउँदाखेरि चाहिँ पुजारी म पनि हो, किनकि त्यो अन्य केटाले गर्नुपर्छ भन्नु थियो कि त्यो बुढाहरूले ल्याउनुहुन्थ्यो। त्यो तपाईँले भने जस्तो त्यहाँ तल ढुङ्गामा छ, त्यहाँ पूजा गर्छौँ, त्यहाँ पूजा गरेर तल पूजा गर्ने त्यो भोग दिने चलन थियो कि त्यो पनि ढुङ्गाकै उमा हो होइन। अब यो कारणले अब अलिकति त्यसो भने हामी के गर्ने दोधारमा भयौँ, हामी वर्षपछि गर्छौँ, तर त्यो हामी व्यक्तिगत होइन, हाम्रो यो वाराको मान्छे सबैको त्यो पुरै हाम्रो त्यो घर ढुङ्गीले त्यो धुपा ल्याउने र त्यसको डोनेसन पनि सबैले गर्ने त्यस्तो चलन थियो होइन। त्यो चाहिँ अब के।
सानो त हो होइन, तर त्यसले गर्दा असर अरू देवताले भोग्यो, नजिक छ नि, नजिक नजिक नजिक। अनि शिरमा भोगे, शिर ठुलो कुलबाट भनौँ मेन शिरमा के छ, बा माथि बाउ, यहाँ आमा, तल छोरी। कुरा बुझ्नुभयो? अब प्रश्न रूपले बुवा आमा छोरी, त्यहाँ बा मा भगवान्ले मास खान्छ, तर ढुङ्गो नम दम के ने मेसो के मेसो भन्यो है त। भगवान् यस्तो शिरमा छ, त्यही भएर त्यो अलिक मिलेन। तलतिरबाट हेराउन संसारभरिको भगवान् हो भनेर। अनि ढुलो कुलको डाम्ब नाम त गे नेमे माता लात के ने मेसो मासो नमो दमो दिले मा दु मागा डाम्ब नम दम गे मारो चलो कुलो डम्ब नाम त गे भनेपछि उहाँले त्यो शिलाबाट भगवान् निस्किनु भयो। के निस्किनु भयो? धुलो कुलको सेतो सर्पले डम्ब नम त गे नेमे घाँटी बेरेको, ठुलो कुलको त छातीमा सेतो सर्प बसेको, अनि ढाम नम दम गे नेमे दम त्यो रूप सबै बनेर महाकालको। अनि त्यो विधिगत भन्ने हामीले यस्तो यस्तो विधि गर्नु, यति यति गर्नु, यति यति गर्नु भनेर रक्सी चढाउनु, त्यहाँ फुल लिनु,
दर्शकबिन, यसरी साप्का गुरुले प्रवचन दिइरहँदा यहाँ 500 भन्दा माथि श्रद्धालु भक्तजनहरूले एकामतका साथ उहाँको प्रवचन सुनिरहेका छन् भने यो अटप्पे एउटा अनकन्तार कुनाबाट उहाँले 49 दिन प्राप्त गरेको ज्ञान सम्पूर्ण 500 भन्दा माथिका यहाँ श्रद्धालु भक्तजनहरूलाई उहाँले प्रवचन मार्फत सुनाइरहनु भएको छ भनेदेखि एउटा सानो घेरा बनाइएको छ। उक्त घेराभन्दा भित्र कुनै पनि श्रद्धालुहरू जानको लागि रोक गरिएको छ। केही समय पछाडि उक्त घेराबाट श्रद्धालुहरूलाई दर्शनको लागि र त्यहाँ प्रवचन सम्पन्न भइसके पछाडि उहाँले दर्शालुहरूलाई केही न केही उहाँले चाहिँ प्रसादसहितको बाणी सहित उहाँले आफूलाई परेको दुःख कष्टको बारेमा जानकारी दिनुहुनेछ र त्यसको सिद्धको लागि उहाँले प्राप्त गरेको ज्ञान दिनुहुनेछ भन्ने कुरा सुनिएको छ सचिवालयबाट। आदरणीय दर्शकवृन्द, एकैछिन यता मैले ध्यानाकर्षण गरेँ, आउनुहोस् यो दृश्यतर्फ।
हामी बुद्धिस्ट धर्मको धुलुकुलको डाम्बा नाम के भन्नु नम्द के म तामाङ, म त खासै हामी चाहिँ भोटे भन्छ भोटे तामाङको छोरा धुलुकुलको डाम्बा छ, धुलुकुलको डाम्बा नाम के नै त्यही भएर हामीलाई धुलुकुलको डाम्बा के नै यो देउताको ठुलो देउता यो देउता कसैलाई पनि आउँदैन। धुलुकुलको डाम्बा नाम के नै हामी योन्जन खालको मानिसहरू मानव र नागमा आउने हो। धुलुकुलको डाम्बा नाम के नै मासु नाम के नै त्यसैले भाषा फरक, विधि एकै भाषा धुलुकुलको डाम्बा नाम बोलाइ बोल्ने धुलु अहिले मैले बोलेको भाषा छ नि, धुलुकुलको डाम्बा नाम र लामाले पढ्ने भाषा फरक छ, ठाकुरले गर्ने फरक छ। लामासँग पनि म बोलेको धुलुकुलको डाम्बा नाम उनीहरूले गरेको विधि र मैले गरेको विधि अलिक फरक फरक छ। किनभने धुलुकुलको म क्षत्रिय भएको र मलाई विधि मान्यता गरेको छु। म बुद्धिस्ट धर्मको तीर्थङ्कर हुन्छु। धुलुकुलको डाम्बा नाम म माछा मासु कहिले पनि खाँदैन, प्याज लसुन खाँदैन, अन्डा खाँदैन। धुलुकुलको डाम्बा नाम म भैँसीको माछा खाँदैन, गेने कुम्बो नाम खाएको छु धुलुकुलको डाम्बा नाम एक वर्षभित्र मैले यतिको बारेर आएर त मलाई धेरै भगवान्ले साथ दिनुभयो र यहाँको नाग देवताले पनि मलाई धेरै सहयोग गर्नुभएको र केही चिजहरू चाहिँ मलाई उपहार दिनुभएको छ। नेने डाम्बा नाम त नेने गुरु त्यही उपहारले चाहिँ मैले अब जुनै ठाउँको जुनै माने पनि समस्या भए पनि त्यही चिजले चाहिँ मलाई म त्यो जे भने के मैले दिएको के तल तल तम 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 के त्यस्तो शक्तिशाली चिज दिएकोमा यो ठाउँलाई, यो भूमिलाई मैले म बाँचुन्जेलसम्म कहिले पनि बिर्सिने छैन। यो ठाउँलाई के सहयोग गर्नुपर्ने, यो जग्गालाई के गर्नुपर्ने मैले पनि निरन्तर गर्नेछु। यो बिर्सिने छैन। वर्षको एकचोटि आएर म यहाँ पूजा गर्नेछु र यो ठाउँलाई यहाँको बासिन्दा र यहाँको वाडा सबैले मिलेर केही गर्नु छ, केही गर्यो भने हामीलाई नै भलो हुनेछ र त्यसको लागि अलि धेरै मेहनत म पनि गर्नेछु। मलाई केही पनि चाहिँदैन, मलाई यो संसारमा मलाई लोभ लाभ छैन, मलाई धर्म मात्रै ठुलो छ, मलाई मानव जगतलाई उद्धार गर्न मात्रै ठुलो हो। मलाई यो खाना लाउन मलाई केही पनि छैन, मलाई यो खाना मलाई भगवान्ले दिन्छ, भगवान्ले आशीर्वाद दिन्छ, भगवान्ले मलाई ज्ञान दिन्छ। मलाई यहाँ अब एउटा छ स्टोरी एउटा सुन्नुहोस् होला। धुलु कुल्पो डम्म नम त के, यहाँको धुलुसम्म नम त के, ममा टाटामा नम त के, कसरी बाँच्यो होला यो सागपात झुटो हो कि हावा हो कि के हो, कसरी पत्याउने भन्छ होला मान्छेले। धुलो कुल्पो डम्म नम त सेमे नम डम्म नम त गे नेमा म त तुम्बो लो गुन्बो दो मारी दम्म नम त। मलाई तन्त्र मन्त्र धेरै छ, ज्ञानहरू धेरै छ। जुजु मनोसम त के, मैले ज्ञान त कति लियो कति लियो, यो महाकालको ज्ञानको महाकालको बाचा कसम खाएर मैले सबै बाचा कसम खाएर त्यही ज्ञानले मैले यहाँ म बाँचेको छु। धुलो डुम्बो नम्दो गेने मेट रातको 10 बजेदेखि 1 बजेभित्रमा यहाँ सेतो नाग आउँछ। धुलो कुल्पो डम्म नम्द गे नेमे मासा नम्द जुनको टुलो डुमा नम दम गे नेमे डमा न त मल्ल त कुन। त्यो नागले चाहिँ मलाई धुम्मो नम्द गे नेमे जुस धुल्मो लब्द गे धम्म नम्द गे 3 थोप्पा 1 2 3 थोप्पा दिन्थ्यो र धुलो कुल्पो डम्म नम्द गे नेमे सम्द गे नेमे बसेपछि उहाँले बेरेर मलाई धुम्मो लोजो गुन्बो डम्म नम्द गे नेमे मासु उहाँ जानुहुन्थ्यो। फेरि उहाँ आउने भनेको हप्ताको एकचोटि शनिबारको दिन मात्रै आउँथ्यो। धुलो कुल्पो डम्म नम्द गे हसु नम्द गे नेमेमा थल डम्म नम्द गे मुसु नम्द गे नेमे ब ढाका तल। यो 49 घेरा चामल धुलो कुल्पो डम्म नम्द म आउनुभन्दा अगाडिको दिन बेलुका 49 घेरा चामल 49 चमचा भन्छ, सानो चमचा, त्यही पानी गिलासमा हालेर मैले मन्त्र तन्त्र गरेर खाएर आएको। त्यहीबाट मैले केही पनि हालेको छैन।
मान्छेले भन्छ धुलो कुल्बो डम्बो नम त गेने मेसा घनसम्म नमस ढुम्बो नमस। मलाई यो शरीर मेरो अङ्ग अङ्ग सबै भगवान्ले नै रक्षा गरेको छ, भगवान्ले नै सबै जोडेको छ। धुलो कुल्बो डम्ब नम त गे, अबदेखि मैले यो पाप भनेको कुनै पनि गर्ने छैन, कसैले नराम्रो म भन्ने छैन, सबैले म बराबर, सबैलाई म राम्रो भन्ने छु, सबैलाई म भगवानै ठाने छु। धुनु डम्ब नम त गे नेमे, कसैको हत्या हिंसा, कसैलाई अत्याचार, कसैलाई दुःख पीडा कसैलाई दिनु हुँदैन भन्छ। महातु ढुम्बु नम त गे मे सेमे नेमे किन ढुम्बु नम त गुई। अनि यहाँ सर्व धुलो कुल्बो डम्ब नम त गे नेमे मासु नम त गे नेमे। म 36 दिन 35 दिनदेखि नै आइरहन्थ्यो एउटा सर्प। धुलो कुल्बो डम्बो नम त गे नेमे डो मासु नम त एउटा सानो आएको थियो, अनि पछि फेरि जाने, फेरि अलिक ठुलो आउने, फेरि सानो आउने, फेरि ठुलो आउने गरेर निरन्तर 2 दिनसम्म चाहिँ आएर उहाँले के खोज्नु भएको त अब म पनि अचम्मित भएँ। म ध्यानमा बसिरहेको छु। धुलो कुल्बो डम्ब नम त गे नेमे डो मासु नम त गे नेमे म ल त यहाँबाट घुमेर मलाई 3 फन्को घुमेर धुलोको 1 फन्को घुमेको चाहिँ देख्नुभयो साथीहरू, कुनै कुनैले यहाँ 3-4 देख्नुभयो। अनि धुलो कुल्बो डम्ब नम त गे नेमे ड सेमे ने चाहिँ किन बस्नु गे नेमे, उसले चित्त बुझेन त घुमेर मात्रै। धुलो कुल्बो डम्ब नम त साथीहरू त हतर त कहाँ गयो कोही थिएन के अरे। धुलो कुल्बो डम्ब नम त गे मासु डम्बो नम त गे भानु नम त त्यो सर्प चाहिँ मासु नम त यस्तो घुमेर चढेर घाँटीबाट गएर काँधमा बसेर धुलो कुल्बो डम्ब नम त गे नेमे उहाँले दर्शन यो गाउँको लागि तपाईँले राम्रो गरिदिनु भयो, धेरै खुसी छु, त्यही भएर म तपाईँलाई पनि सात दिन दर्शन दिन आएको भन्नुभयो अरे। अनि यहाँ बसेपछि उहाँ यहाँबाट गएर यो डुङ्गाबाट गइसकेपछि उहाँ फर्केर आउनु भएन। धुलो कुल्बो डम्ब नम त गे नेमे द मासु नम्म दम्म गे नेजे किम्बा डो नम द गुबो डम्ब नम त गे। त्यही भएर यो ठाउँलाई मेन चाहिँ दुध चढाउने धुलो कुल्बो डम्ब नम त गे नेमे। यो ठाउँमा कुनै भोग दिने कारमा जो नगर्नु, कुखुरा भोग दिने, ढोका भोग दिने यो काम नगर्नु, त्यो छैन कुनै पनि, यो एरिया कुनै पनि छैन। त्यो जसले भने तल अलिकति मिस्टेक बोले गरेको रहेछ, मैले यसो हेऱ्यो, त्यही भोग दिएको कारणले नै धुलो कुल्बो डम्ब नम त गेमा त। अनि यो ठाउँलाई नचिनेर यो धुलो कुल्बो डम्मा आमालाई, मालाई, यो नाकलाई छोरा मान्छे बिचरा गाडीमा आएको मान्छेहरू कसरी मऱ्यो? धुलो कुल्बो यहाँ यही माथि धुलो कुल्बो धुसो नम त गे नेमे मासु डम्बो लोदो कुल्बा मासुको चोक्टा चोक्टा अझै पनि छ। हेमे नेमे कहिले त्यो धुमो लोदो कुम्बो डाल्नामा कति प्रकारको तकलिफ पीडा भएर मरेको छ। हेमेले चाहिँ किम्बा सम्त गे नेमे डो उसलाई उद्धार गर्नु छ। भन डम्ब नम त गे नेमे डोलो सम्द गे मासु नम त गे। मैले यहाँको 4जना चाहिँ उद्धार गरेँ, तर यहाँकोलाई किन सकेन भने ठुलो कुल्बा उसले सामान खोज्यो, खानेकुरा खोज्यो, सामान खोज्यो, त्यो विधि त मैले मगाउनु कुरो भएन। अब हामीले त्यसको चाहिँ भोलि पूजा गर्नेछौँ। हेले किल्प डम्ब नम त गे नेमे डो सत मन टम्ब नम त गे नेमे डो डो नम त गे भन्छ। यस्तो हेर्नु त गाडीमा आयो, त्यो गाडी अटो त्यत्तिकै एक्सिडेन्ट हुन्छ। धुलो कुल्पो डम किन भयो? धुलो कुल्पो धुमो नम त के भोग दिएको भन्छ। त मिस्टेक छ। धुलो कुल्पो अलिक सर्च गर्न लाउनु, देवी देवता भगवान् लामा झाँक्री सबैलाई सर्च गर्नु, माता सबैलाई सर्च गर्न लाउनु। भेले किल्प डम्म नम त गे नेमे अरूको ज्यानलाई समूह नम त काटेर भोग दिएर कहिले पनि देउता खुसी हुँदैन अरे। माधु नम दम्म गे नेमे द मासा नम त विधिगत रूपले गयो भने खुसी हुन्छ भन्छ। मारी दम्म नम त गे नेमे डो मारु दम्बो सम्दो गे नेमे ड केले डम्बो नम त भोग दिनु छ भने त्रिशुल दिनुहोस्, झन्डा दिनुहोस्, भिरबो लोचो दिनु, फुल दिनुहोस्, हेमे धुप दिनुहोस्, माधो डम्म सिन्दुर दिनुहोस्, मारा डम्म नम दम्म के दिने धुप दिनुहोस्, धुपो डम्म नम त के त्यही भएर यो ठाउँको यो के रहेछ भने अलिकता प्रशंसा गर्छु म यो ठाउँको। यो ठाउँलाई धेरैले चिन्छ, धेरैजना हाम्रो एरियालाई धेरैले चिन्छ। तर म भन्छु कुनै ध्यान गर्नु आयो भने 3 दिन मात्र दिनु चाहिँ हुन्छ। धुलो कुलको दम्ब नन्द के नेमेका मासु नन्द अबदेखि मासु बोका नन्द के मासा नन्द के उहाँले पूजा गर्न पायो, सबैले पायो, तर 3 दिन
49 दिनदेखि निरवत रूपमा तपस्या गर्ने साप्का गुरुको आज ध्यान पश्चात उहाँले प्रवचन गरिरहनु भएको छ। उक्त प्रवचनको सन्दर्भमा हामीले यस गुप्ती गैराबाट यहाँहरूको बिचमा केही दृश्यहरू लिएर आइसकेका छौँ। पक्कै पनि यो भिडियो अन्तसम्म हेरेर यहाँहरूले साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, प्रवचन स्थलतिर यहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द,
निस्किनको लागि अनुरोध गर्छु। यहाँहरूले धैर्यतापूर्वक पालै पालो लिई दर्शनको लागि हात जोडी अनुरोध गर्दछु।
दर्शन पो गर्ने त
परेन त दर्शन नभ्याएर भयो त, दर्शन गर्नु नभ्याएर हो तपाईँले। मुक्ति मुच्छे हुनु परेन।
मुस्कानतिर मुस्कान क्यामेरातिर।
आमा यताबाट जानु है।
यता आउनु, यता आउनु। आमा यता आउनुहोस्। त्यहाँ पल्लो भन्नेहरूले भन्नु यतैबाट जानु, यतैबाट। ए ओ सन्धि, ओ सिंह सर, यहाँ खानुहोस्, यताबाट जानु भनेर भन्नु क्या अलमल भयो त्यहाँ।
ए हजुर, सरलाई डिस्टर्ब गरेँ मैले है।
ठिक छ, केही छैन यहाँ मैले
हजुर यता त आउनु नि, यहाँ सामान एकछिन है, त्यतिकै है।
बाटोबाट सिधै पठाइदियो भनेको।
म आउनु।